अहिले बेलुकाको 6:30 बजेको छ र बेलुकाको खाना कति बजे खाने भनेर धेरै अभिभावकज्यूहरूले प्रश्न गर्नुमा हुन्छ। साधारणतया बेलुकाको खाना सुत्नुभन्दा 2 देखि 3 घण्टा अगाडि खानुपर्ने हुन्छ र बेलुकाको 5 देखि 7 बजेको बिचमा खाँदा एकदम राम्रो हुन्छ। र यसरी हामीले सुत्नुभन्दा 2-3 घण्टा अगाडि नै खाना खायो भने त्यो खाना सजिलैसँग पच्ने हुन्छ। र बेलुकाको खाना साधारण खालको कार्बोहाइड्रेट, फाइबर, प्रोटिन र गुलियो कम भएको, मसला कम भएको, अमिलो पिरो नभएको सादा खाना खाँदा पचाउनु पनि सजिलो हुन्छ। यसरी 2-3 घन्टा अगाडि खायो भने बेलुका सुतेको बेला कहिलेकाहीँ खाना रिफ्लक्स हुने समस्या हुन्छ। त्यस्तो रिफ्लक्स हुने समस्याबाट पनि हामीलाई सजिलो हुन्छ। र बेलुका नखाने कुराहरू के के त? बेलुका नखाने भनेको कफी, चिया, अल्कोहल जन्य चिजहरू बेलुकाको समयमा खानु हुँदैन। र बेलुकाको खाना सकभर खानाको लागि मात्रै, बानीको लागि मात्रै नखानु होला, भोकको लागि खानु होला। यदि भोक लाग्छ भने बेलुकाको खाना खानु होला। एकदम सादा खाना सकभर बेलुकाको समयमा सादा खाना, रोटी, साग, तरकारी, शाकाहारी खाना जे उपलब्ध छ त्यो खाँदा राम्रो हुन्छ। र यो साग एकदम मिठो छ र यसलाई दाल र साग मिसाएर यसरी मिसाएर पनि खान सकिन्छ। खानालाई विभिन्न तरिकाले स्वादिलो बनाउन सकिन्छ। यो बोडीको तरकारी, यसलाई पनि यसमा मिक्स गर्नुहोस्। यसरी तरकारीलाई, सागलाई, दाललाई एक ठाउँ मिक्स गर्यो। खाना खाँदा जहिले पनि मजाले चपाएर खाने गर्नुपर्छ, कहिले पनि हतारमा खाना खानु हुँदैन। मजाले चपायो भने सलाइभा निक्लिन्छ, त्यो सलाइभाले खानाको पच्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। जहिले पनि सागले, दालले, तरकारीले पेट भर्ने गर्नुहोला। कार्बोहाइड्रेट, रोटी, भुजा जस्तो चिजहरू जति सक्यो कम खाने गर्नुहोला। र खाना खाइसकेपछि डेजर्टको रूपमा हजुरहरूले मौसम अनुसारको फलफुलहरू खान सक्नुहुनेछ। गुलियो चिजहरू, मिठाईहरू सकभर खाना खाइसकेपछि नखाइदिनु होला। र यो वाटरमेलन हो, यो पानीको एउटा मुख्य स्रोत हो। भिटामिन सी र फाइबरले पनि यो भरिपूर्ण हुन्छ। लाइकोपिन नामको एन्टिअक्सिडेन्ट हुन्छ, जसले ब्लड प्रेसरलाई घटाउनको लागि, ब्लड प्रेसरका बिरामीहरूलाई यदि कसैलाई हाई ब्लड प्रेसर छ भने त्यसलाई पनि कन्ट्रोलमा राख्ने यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर बेलुकीको टाइममा हजुरहरूले मौसम अनुसारको फलफुलहरू डेजर्टको रूपमा खानुहोला। बल्लेको जङ्गलबाट लिएको आलु बखरा मिठो छ, टर्रो टर्रो, अमिलो अमिलो मिठो, एकदम मिठो छ। र बेलुकाको समयमा यसरी खाना खाइसकेपछि केही समय हजुर हिँड्ने गर्नुलाई कम्ती पनि 15-20 मिनट जति घर वरिपरि पनि हिँड्न सक्नुहुन्छ। र बेलुका निद्रा पर्दैन भनेर पनि धेरै अभिभावकज्यूहरूले प्रश्न गर्नुभएको छ। र बेलुकाको समयमा सुत्नुभन्दा अगाडि किताब पढ्ने गर्नुहोला अथवा म्युजिक बजाउने, मन्द आवाजमा म्युजिक, हजुरलाई मनपर्ने मन्द म्युजिकहरू बजाउने गर्नुहोला। र बालबालिकाहरूलाई निद्रा पराउनको लागि उनीहरूलाई सँगै सुताएर कथा हाल्ने गर्नुहोला। धन्यवाद, शुभरात्रि।